Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ शिवरात्रि, म चाहिँ मन्दिर जानु लाग्यो। साथीको घरबाट हामी चाहिँ मन्दिर जान्छौँ अनि त्यहाँदेखि हजुरहरूलाई पनि देखाउँछौँ। गाइज, सबैजनालाई ह्याप्पी शिवरात्रि। गाइज, म चाहिँ फाइनल्ली साथीको घर आइसकेँ। मेरो साथी आऊ, हग गरौँ। मेरो साथी यो दिदी यस्तो धोकेबाज हुनुहुँदो रहेछ, यस्तो धोकेबाज हुनुहुँदो रहेछ। के भन्छ अरे, जाने भनेर अहिले रेडी नै नहुने, नजाने अरे। हामी जाने हो। अर्कै साथी अझ तल है। गाइज, मैले मेकअप गरेन, अब म मेकअप गर्ने हो। आज म मेकअप गर्दै, मेकअप गरेर यस्तो राम्री भएछ। म चाहिँ अब बल्ल मेकअप गर्ने हो, तपाईँलाई हाल्ने हो।
त्यो मेरो छोटा नराम्रो अझ नखेको।
हामी मेकअप गरेर रेडी भएर घरबाट निस्किन्छौँ गाइज। त्यही हो।
यो लाउँदै गर।
अब म मेकअप गर्छु गाइज, मलाई हेर्न सक्नुहुन्छ। हामी चाहिँ रेडी भइसक्यौँ। अब हामी चाहिँ अर्को साथीको घरतिर जाने हो गाइज। हामी रेडी भइसक्यौँ। अब हामी टुई टुई लाएर अर्को साथी घर गएर अनि फेरि हामी बल्ल मन्दिर जान्छौँ गाइज। होली जस्तै गरी आए। हाम्रो पूजा गर्ने सामान रेडी भइसक्यो, हामी पनि रेडी भइसक्यौँ गाइज। अब हामी चाहिँ पूजा गर्न जान्छौँ। खै त नि अरूहरू त्यो सामान कसले?
बाहिर
हामी चाहिँ सब सामान रेडी बनाएर राखिसक्यो हामीले अञ्जली साथीले। अब हामी चाहिँ जान्छौँ। गाइजहरू यता खान कस्तो बाई हो र हाई भन्ने अझै बन्दै हो गाइज।
बाई।
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हामी कहाँ जाने हो रे? कुन मन्दिर हो रे हामी जाने?
अब स्कुल बाटो नि त होला नि।
स्कुल। हामी चाहिँ बिन्दावासिनी कि के भन्छ अरे त्यसलाई। हामी चाहिँ उताको मन्दिर जान्छौँ। कुन मन्दिर जान्छौँ मैले भइगएपछि थाहा हुन्छ गाइज। हाम्रो चाहिँ फेरि उस चेन्ज भयो, हाम्रो जाने मन्दिर चेन्ज भयो। हामी उता केदारेश्वर हो कि कहाँ अरे, केदारेश्वर जान लाग्थ्यौँ, फेरि हामी क्यान्सल गरेर यही ओडामा जान लाग्यौँ गाइज।
Cancel.
गाइजहरू यहाँ अगाडि अगाडि हिँडिरहन्।
Looking pretty in lungi in kurti.
यता हेर्न Anjali, Anjali heroine चाहिँ अगाडि अगाडि गयो भने टकटक परेर हेर्न सक्नुहुन्छ गाइज। अब हामी चाहिँ जान्छौँ त्यही नजिकै मन्दिरमा, यसो हल्का हल्का पूजा गरेर आउँछौँ गाइज।
चाउ पाउँदैन भनेको
त्यही हो, पूजापाठ चल्दैछ गाइज हाम्रो चाहिँ यहाँनिर।
सहयोग गर्ने दाताहरू हुनुहुन्छ मित्रलाल पहाडी रु 1005, मिनबहादुर ढकाल।
हामी चाहिँ फोटो नि खिच्यौँ, पूजा गऱ्यौँ, भिडियो बनायौँ। अब चाहिँ हामी घर जाँदैछौँ। यी हाम्रा ग्याङहरू। ल।
ल गाइस, हामी चाहिँ मन्दिरबाट झरी हिँडिसकेको। यो मेरो साथी सरस्वती रिसाएर उत्पत्त फोटो राम्रो नान्ने अनुहार गर्नु
फोटो राम्रो खिच्दिनस् भनेको मैले खिच्दै खिच्दिनँ अहिले, राम्रो खिच्दिनस् भनेर हेर्न खिच्ने कि
गतिलो फोटो नखिच्दियो पसल सबै रिसाछन्।
गतिलो होइन, फोटै नखिच्ने कि गाइज।
मैले हो यहाँ फोटो खिचिदिने सबै कि यस्ता अहिले आएर
खिची कि खिने अहिले हेर्न नराम्रो खिच्ने रे।
she is very not look her face. Photo खिच्दिएको र नखिच्दिएको थाहा पाइनँ मैले। यहाँ ग्यालेरी चेक गर्ने सब यसको मात्रै छ क्या फोटो। यहाँ कति छ कति भिडै छ। रिसाएर नि त बुढी आमै भनेको। अञ्जली पनि फेरि आफ्नै धुनमा के अनिता झन् के कुरा आउनु। ल है त साथी हो, हामी चाहिँ बल्ल अब मन्दिरबाट हिँडेको।
खै बल्ल
यहाँ अङ्कलले कसरी हेर्नु नि जान्दिनँ म।
यहाँ हामी चाहिँ होस्टेलमा आइपुग्यौँ। छर्दा आशा आइज यहाँनिर आइज अञ्जली। ए हामी तिन दिदीबहिनी खै कहाँ गयो यार कि हेर्न यो।
बल्ल
गाइज हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हामी चाहिँ यताउता गरेर अनि फेरि हिँड्छु म यहाँबाट। म चाहिँ डुलुवा हो, जतानिर पस्दै डुल्दै डुल्दै हिँडेको हिँडेको गर्छु। म घर पुग्ने कति बेला हो थाहा छैन गाइज।
देऊ त गाइस।
फाइनली घर आइपुग्यौँ। यो गाइज अब हामी मोमो बनाएर खाने हो। हामीले मोमो बनाउने सामान लिएर आएको छौँ। यहाँनिर छ हाम्रो मोमो बनाउने सामान। यहाँ मासु छ गाइज। हामी अब मोमो बनाउँछौँ। हामी शिवरात्रिको दिन पनि मासु खान्छौँ। हामी यस्तो पागल छौँ कि हामी शिवरात्रिको दिन पनि मासु खान्छौँ भनेर मोमो खान्छौँ गाइज।
घुम्न गएको पूजा गर्न आएको।
अब हामी मोमो बनाउँछौँ। यहाँ पिठो मुछ्ने काम भइरहेको छ, यता प्याज काट्ने काम भइरहेको छ। देखाइन हामीले हाम्रो काम।
देखाइरहेको।
यत्रो बेरी पिठोको मोमो खान्छौँ गाइज। आज हामीले कतिजनाले, एकजना दुईजना तिनजना चारजना पाँचजनाले यत्रो बेरी पिठोको, यत्रो बेरी पिठोको मोमो खान्छौँ गाइज आज हामीले।
छजना।
हामी चाहिँ गाइज मोमो बनाउँदा बनाउँदा भोक लागेर हामी यहाँ भात खान लाग्यो। म चाहिँ डेक्ची ए के अरे कुकरमै भात खान लाग्यो गाइज। यहाँनिर हाम्रो चाहिँ मोमोको लागि किमा ठिक हुँदैछ। चाख त नुन लाग्यो लागेन त्यसमा।
चाख्न ला।
त्यता मोमो बनाउँदै यता भात खाँदै गाइज। सक्नुहुन्छ सानाको मेहनत, सानो यहाँ अचार बनाउँदै यसको मेहनत यहाँ फेरि यसले बनाएको मोमो हेर्न सक्नुहुन्छ गाइज।
आउँदैन गाइस बनाउन यतिकै ट्राई गरेको।
अनि मैले बनाएको चाहिँ यही पिठो हो गाइज।
गाइस, यसले बनाएको पिठो हेर्नु न, यहाँ कस्तो गिलो है।
मेरो काम चाहिँ यो बनाउने हो गाइज। गोलो गोलो बनाउँछु नि त मैले, त्यही भएर मैले बनाउनु लाग्यो। हेरी।
होइन गाइस, अघि यो कस्तो बनाएको थियो, पानको पात जस्तो बनाएको थियो।
म देखाउँछु गाइज म कस्तो गोलो बनाउँछु भनेर हेर्नु।
गाइस, यसले बनाएको गोलो हेर्नु न।
त्यही भएर त्यही बेइज्जत गर्नको लागि मागेर बनाउनु लागि कि यसो गाइज। मैले गोलो बनाउनु लागेको थिएँ, यसले मागेको मागे गरेर दिएको। यसले ठुलोबाट मोमो खान मन लागेर चाहिँ
होइन गाइस, हेर्नु त यहाँ यसले पुरी जत्रो बनाउनुलाई, पुरी जत्रो बनाउनुलाई त्यही भएर मागेको मैले।
मैले काटेर त्यसलाई सानो बनाइहाल्थेँ नि, त्यसलाई म सेप दिइहाल्थेँ नि गाइज। यसले आफै ठुलो मोमो खान पाउँछु भनेर गाइज त्यसले मागेको।
सेप दिइहाल्थेँ रे त, सेफ होस्, होटेलको सेफ होस्।
सेफ नभए नि त्यसलाई सेप दिए भएन
मेरो अचार देखाइदेऊ न, मेरो अचार देखाइदेऊ न।
गाइज। गाइज यसको अचार, यो अचारवाली हो गाइज।
गाइस, म चाहिँ रोटी
यो के वाली हो यस्तो?
पिठो भरि।
पिठो वाली हो गाइस म चाहिँ।
गोलो बनाउन भन्थेँ मैले, गोलो बनाएँ अहिले बल्ल, कस्तो राम्रो त्यही त सक्दिनँ भने तिम्रो।
यो चाहिँ गाइस पुरी जस्तो बनाइदिएँ, लभ जस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो।
त्यही भएर यत्रो ठुलो मोमो भयो नि त। यी गाइज मैले यस्तो राम्रो गोलो बनाएँ, अब यसको मोमो राम्रो हुन्छ ल।
मेरो नङ देखाइदिनु।
अघि मेरो दुईटा भाँडामा, अब यहाँ एउटा भाँडामा बनाउँदैछौँ। यता किमा हा।
यो चाहिँ मेरो भाग मोमो हो, मैले बनाएको लास्टमा। यो अट्दा नि अटेन यहाँनिर, यो चिया टिपेको।
केही भेट्दैन हौ।
यसलाई त फ्राई गरेर खानु पऱ्यो गाइज। मेरो मोमो ठुलो भयो धेरै,
म त फ्राई गरेर आउँला।
प्वाल पऱ्यो गाइज, यो त यत्तिकै खानु।
चिया कत्रो।
गाइज मैले बनाएको मोमो हेर्न सक्नुहुन्छ, बेलामा फ्राई गरेर क्वाक्क खानु। मैले मोमो पाक्दैछ खोइ, अनि यहाँ यति, अनि त्यहाँनिर दुई लट पाक्दैछ गाइज हाम्रो।
यहाँ चाहिँ 20वटा हा, यहाँ चाहिँ कतिवटा हा? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यहाँ 15 छ।
त्यही हो गाइज, आज हामीले बनाएको मोमो। गाइज तपाईँहरूलाई म एउटा कुरो देखाउँदैछु, मेरो मोमो हेर्नु होला, अहिलेको ठुलो मोमो, मेरो फ्राई मोमो गाइज रेडी भयो।
यति हाल्दै हुन्छ।
यो मुनि अर्को नि छ अनि अर्को नि छ यहाँनिर गाइज। अब हामी मोमो खान्छ गर्दै हेर्न सक्नुहुन्छ हजुरहरू। हजुरहरू पनि खान चाहनुहुन्छ भने आउनु होला हाम्रो घर।
गाइस नआउनु, यसले खाना दिन्छ तपाईँहरूलाई।
हामीलाई दिँदैन चाको, हामीलाई दिँदैन न तपाईँ।
तपाईँहरूलाई।
दिन्छु गाइज, दिन्छु, आउनु होला खानको लागि। हुन्छ हाम्रो मोमो, हाम्रो एक लट मोमो पाकिसक्यो, एक लट मोमो अझै पाक्ने बाँकी छ।
बाबुले तिम्रो खाइसक्यो यार।
अब हामी चाहिँ खान लागेको गाइज। कस्तो छ लु खा, कस्तो छ भन् त खाएर।
म खान्छु, देखाइदिएँ। चटनी पनि हालिदिनु। एकैचोटि टन्नै हाल्छ त।
चपिस्टिकले कस्तो छ मोमो?
दामी मिठो।
मिठो अरे गाइज। अब म नि खान्छु मोमो, कस्तो छ भनेर भन्छु। अनि
गाना
गाइज मोमो चाहिँ एकदमै तातो भयो, मिठो हो गाइज मोमो, तातो पनि भयो। त्यही हो गाइज हाम्रो मोमो खाने कार्यक्रम आजको अब सकियो। अनि मोमो खान त एकदम मजा आएको थियो, गम गम खायौँ बनायौँ। अब दुःख भनेको यत्रो पनि भाँडा धुनको लागि हो गाइज। भाँडा धुन अब यस्तो जाडोमा यस्तो मुस्किल गाह्रो पर्छ कि भाँडा धुने चाहिँ यो र म हो गाइज। अब हामी चाहिँ भाँडा धुन ढुइ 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 भाँडा धुन जान्छौँ गाइज। अब खायौँ अरे अब भाँडा धुन जान्छौँ।